चरणीं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवसनं त्रैदण्डकं भास्वरम् वेदान्तार्णवचक्रपाणिचरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितम्। श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिल द्रविडवेदरहस्य जातं श्रीगौतमान्वयचमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। ओम अस्मद्गुरुभ्यो नमः। भगवान करुणा वर्णाले परमात्मा जगत रक्षक जगत नियन्ता जगत पालनकर्ता अनेक प्रकारको अवतार लिइबक्सेर चेतनको रक्षाको लागि भगवानले धेरैभन्दा धेरै अथक प्रयास गरिबक्सन्छ। भगवान कहिले पर, कहिले विभव, कहिले विभव, कहिले अन्तर्यामी, कहिले अर्चा रूपमा अवतरित भएर केवल चेतनको रक्षाको लागि नै भगवानले ती अवतारहरूमा अनेक प्रकारको उपदेश, अनेक प्रकारका आफ्ना दिव्य मङ्गल वीरबाट भएका चेष्टाहरूद्वारा केवल चेतन भगवानको बनोस् अथवा मेरो बनोस् भगवानले भनिबक्छ। त्यस्तै अर्चावतारमा परमश्रेष्ठ अर्चावतार, पहिलो अर्चावतार भगवान श्री रङ्गनाथ भगवान भइबक्सिन्छ, जो पहिले सत्ययुगमै भनौँ ब्रह्माजीको उत्पत्ति भएको बेलामा ब्रह्मलोकमै भगवान प्रकट भइबक्स्यो। भगवानको प्राकट्य सत्ययुगमै भएको, सत्यलोकमै भएको, सत्यलोक भनेको ब्रह्मलोकमा। उहाँ भगवान नै हाम्रा श्री सम्प्रदायका पहिलो आचार्य भइबक्सिन्छ। उहाँले भगवानले नै शेषावतार जति पनि अवतार भए शेषका सबैलाई आज्ञा दिएर शेषको नाता भएकालाई मैले रक्षा गर्दछु अथवा आफ्नो परमपद प्रदान गर्दछु, भगवानको आदेश। त्यसको लागि शरणागति कहाँ गर्ने त भन्दा शरणागति अर्चावतारमै गर्ने। हुन त पर विभव विभव अन्तर्यामीमा पनि कसै कसैले प्रपत्ति गर्नुभयो होला, शरणागति गर्नुभयो होला, तर मुख्य प्रपत्ति अथवा शरणागति अर्चावतारमै प्रधान अरे। अर्चावतार के अगाडि प्रपत्ति गरेको त्यो सिधै रङ्गनाथ भगवानले श्रवण गरिबक्सन्छ, बुझिबक्सन्छ, यो चेतन मेरो शरणागतिलाई स्वीकार गर्यो। कसको मार्फतबाट भन्दा आचार्य मार्फतबाट। आचार्य पनि को आचार्य त भन्दा साक्षात् अस्मद्गुरु भगवतो सदैक सिन्धोः रामानुजश्च चरणौ शरणं प्रपद्ये। त्यस्ता अस्मद्गुरु भनेकै रामानुज स्वामीले। हामीले शरणागति विषयमा धेरै हामीले श्रवण गऱ्यौँ भगवानको सम्बन्धीमा, तर यहाँ भनिबक्सन्छ आचार्यद्वारा भगवानको प्रपत्तिलाई, आचार्यद्वारा गरिएको जुन प्रपत्ति हो त्यो प्रपत्तिलाई भगवानले छोड्न मिल्दैन अरे, त्याग्न मिल्दैन, त्यसलाई नकार्न मिल्दैन, स्वीकार गर्नै पर्दछ। हुन त अनेक प्रकारका अपराधहरू चेतनले गर्छन्, तर पनि भगवानले चाहिँ बरु सजाय दिनुहुन्छ अरे। जानी जानी गरेका अपराध, शास्त्रको आदेशलाई पालना नगरेका अपराधहरू, त्यसलाई कृत्य अकरण अकृत्यकरण भनिन्छ। गर्ने काम चाहिँ नगर्ने, नगर्ने काम चाहिँ मात्रै गर्ने, यी पनि अपराध हुन्। शास्त्रले भनेको कुरालाई छोडिदिने, नगर्ने, वास्ता नगर्ने, शास्त्रले निषेध गरेका कुराहरूलाई गर्न खोज्ने, यी दुई प्रकारका अपराधहरू। यी अपराधले भगवानसँग टाढा बनाउँछ। तर भन्नुहुन्छ, तर के त, कसरी टाढा बनाउँछ त भन्दा त्यो अपराधलाई देखेर भगवानले वेद विधानद्वारा त्यसलाई सजाय दिइबक्सिन्छ, शिक्षा दिइबक्सिन्छ, फेरि पनि राम्रो बाटोमा लागोस् भनेर दण्ड पनि दिइबक्सिन्छ परमात्माले। नाश गर्नको लागि होइन, नष्ट गर्नको लागि होइन, भगवान्ले त्यसो गरिबक्छ, सुधार्नको लागि, फेरि पनि यसले गल्ती नगरोस् भन्नको लागि यसरी भगवान्ले सजाय दिइबक्सिन्छ, शिक्षा दिइबक्सिन्छ वेद विधानद्वारा, होइन। नरकादि लोकमा लानु परे पनि, जहाँ लगे पनि भगवान्ले त्यसलाई शुद्धि गरेर फेरि राम्रो बाटोमा आओस् भन्ने बक्सिन्छ। यो भगवानको नीति हो। तर भन्नुहुन्छ, तर के त, भगवानले कृत्यकरण अकृत्यकरण गरेकालाई शुद्धिकरणका लागि भगवानले जुन कार्य गरिबक्सिन्छ त्यो कार्य आचार्यबाट हुँदैन, साक्षात रामानुज स्वामीजीले नै त्यो कार्य गरिबक्सिन्छ। जति अपराधी भए पनि, जति नै दोषी भए पनि त्यो चेतनलाई भगवानले हटाउँदाखेरि आचार्य भन्नुहुन्छ, मेरो सम्बन्धले युक्त भएको चेतन नष्ट नहुनुपर्छ प्रभु। रामानुज सम्बन्ध भएका व्यक्तिलाई हजुरले मोक्ष दिनै पर्दछ। त्यस कारणले भन्नु, हामीले अस्ति पनि सुन्यौँ, प्रपत्ति अथवा शरणागति गरिन्छ। शरणागति भगवानको लागि शरणागतिको स्वरूप अलग बताइएको छ। भगवान साक्षात पनि बक्सिन्छ, तिमीहरूले गरेको शरणागतिको स्वरूपलाई, शरणागतिलाई तिमीहरूले परिपालना गर्न सक्दैन। आचार्य भने बक्सिन्छ, तिमीहरूले शरणागति मात्र भन न, सबै जिम्मा मैले लिइदिन्छु रामानुज स्वामी भने बक्सिन्छ। त्यस्तो कुरा थाहा पाएर हाम्रा आलवारहरूले, हाम्रा आचार्यहरूले, हाम्रा पूर्वाचार्यहरूले भगवानको वचनलाई, रङ्गनाथ भगवानको वचनलाई, वेङ्कटेश भगवानको दिव्य सूक्तिलाई, वरदराज भगवानको दिव्य सूक्तिलाई, त्यसपछि सम्पत कुमार भगवानको दिव्य सूक्तिलाई, तिरुक्कुरुङ्गुडी नाम गरेको दिव्य देशमा भगवान विवक्षन्छ, नम्बीनाड भगवानको दिव्य सूक्तिलाई लिएर रामानुज बाहेक तिमीहरूले गरेको प्रपत्ति फल्दैन। त्यस कारणले प्रपत्ति गर, रामानुज स्वामीको शरणागति गर, शरणागति स्वीकार गर। यदि रामानुज स्वामीको सम्बन्ध छ भने ती प्रपत्तिहरू अथवा ती शरणागति गरेका ती चेतनाहरू भगवानको लोकमा पुग्दछन्। त्यस कारणले प्रबल प्रमाण दिइबक्सन्छ, रामानुजको सम्बन्ध अति आवश्यक छ। त्यही कुरालाई हाम्रा पूर्वाचार्यले पनि अनुसन्धान गरिरहेको छ आफू दिव्य प्रबन्धमा। भगवान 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 भन्दा भन्दा दिक्क लागेकालाई पछि भनिन्छ, रामानुज स्वामीजीका अनुयायी भागवतहरूको यदि चिन्तन गरियो भने रामानुज स्वामीजीले मेरा भक्तको चिन्तन गर्यो भनेर रामानुज स्वामीको कृपाद्वारा भगवानले मोक्ष दिनै पर्छ त्यो चेतनालाई। त्यस कारण शरणागतिमा यदि त्रुटि हुन्छ कि गल्ती हुन्छ कि मैले के गर्न सकिनँ, परम्परा जानिनँ अथवा यस्ता प्रकारका कुनैहरू त्यस्ता हाम्रा दोषहरू छन् भने सबै भार रामानुज स्वामीका दिव्य चरणारविन्दमा अर्पण गरिदिनु। यो कुरालाई स्पष्ट रूपले हाम्रा आचार्य पूर्वाचार्यहरूले बताइरहेको छ। शास्त्रले पनि त्यही भन्छन्, रामानुजेति भविता विष्णु धर्म प्रवर्तक। रामानुज स्वामीजी नै विष्णु धर्मलाई प्रचार गर्नेवाला अवतार दिइबक्सने छ मोक्षको लागि। हिजो अस्ति पनि हामीले सुन्यौँ, भगवानको उपासना गर्नेलाई कहिलेकाहीँ त्रुटि हुन सक्छ अरे, कर्ममा, ज्ञानमा, भक्तिमा, प्रपत्तिमा। तर रामानुज स्वामीजीको आश्रित भएका व्यक्तिहरू कहिले पनि त्रुटि हुँदैन। हामीले कथा सुनेका छौँ प्रपन्नामृत। नालु नाम गरेका व्यक्तिलाई रामानुज स्वामीजीले यिनको त मोक्ष हुन्न होला, यिनले त अलिकति आचार्य अपचार गरे, जानी जानी गरे पनि नजानी गरे पनि अपचार लाग्यो अरे, आचार्य अपचार।
प्रपन्नामृत ग्रन्थमा, गुरु परम्परा प्रभावम नाम परेका ग्रन्थमा, हाम्रा पूर्वाचार्यहरूको दिव्य ग्रन्थमा नरकादि लोकमा कोही पनि रामानुज स्वामीको कृपाद्वारा कोही पनि गएनन् अरे। त्यस बेलामा यमराज आएर रङ्गनाथ भगवानलाई प्रार्थना गर्नुहुन्छ, भगवान अब यो दासको ड्युटी त अब सकियो, रामानुज स्वामी कृपाद्वारा सब परमपद जान आँट्नुभयो, भारतवर्षका कोही पनि व्यक्तिहरू नरकादि लोकमा गएनन्, प्रभु अब मेरो ड्युटी त छैन, मलाई अब अवकाश दिइबक्सोस् भनेर यमराजजीले रङ्गनाथ भगवानलाई गएर प्रार्थना गर्दाखेरि रङ्गनाथ भगवानले भनिबक्सुन्छ म यसको व्यवस्था गर्छु। नरकादि लोक पनि भगवानले चलाउनु परेको छ, स्वर्गादि लोक पनि चलाउनु परेको छ, ब्रह्मलोक पनि चलाउनु परेको छ परमात्माले, पृथ्वी पनि चलाउनु परेको छ, अनेक प्रकार लीला गरेर। अब यहाँ भन्दै बक्सिन्छ म त्यसको व्यवस्था गर्छु भनेर भनिबक्छु। भगवानकै मनद्वारा चोल देशमा एउटा राजालाई भगवानकै पुत्रको रूपमा अवतरित गराएर वैष्णव धर्मको निन्दा चर्चा गर्दै गर्दै ती व्यक्तिहरूको समूह, ती राजाको समूहलाई पनि, राजाले भनेका कुराहरूलाई पनि कसैले अनुमोदन गरे, राजाकै पक्षमा लागे, त्यसपछि ती व्यक्तिहरू नरकादि लोक गए। यो भगवानको, रङ्गनाथ भगवानको दिव्य लीला हो। त्यसलाई कृमिकण्ठ भन्नुहुन्छ हाम्रा आचार्यहरूले। त्यो व्यक्तिले गर्दा नालुराम नाम गरेका कुनै महात्मा, चतुर्ग्रामवासी महात्माका उसले एउटा अभियान चलाएको रहेछ। शिवजी भन्दा ठुला देवता अरू कोही छैनन्, शिवात परतरम नास्ति। त्यो तामाको पातामा लेखिएका सुवर्ण अक्षरहरू घुम्दै घुम्दै ती चतुर्ग्रामवासी मुखिया हुनुहुँदो रहेछ, गाउँको मुखिया वैष्णव हुनुहुन्थ्यो, कुरे स्वामीका शिष्य। उहाँको हातमा पुगेपछि उहाँले भन्नुहुन्छ, हामी जस्ता सानो व्यक्तिहरूको हजुरले हस्ताक्षर गराइरहनु पर्दैन। मेरा आचार्य कुरेश स्वामीजी होइबक्छन्छ श्रीरङ्गममा, उहाँको पनि आचार्य दासका परमाचार्य, मेरा परमाचार्य श्री रामानुज स्वामी होइबक्छन्छ। उहाँहरू दुईजनाको, दुई आचार्यको यदि हस्ताक्षर यहाँ भयो भने यो पातामा कसैको पनि हस्ताक्षर गर्नु पर्दैन, तपाईँको अभियान सफल हुन्छ भनेर बिचरा आफू बच्नको लागि पनि होइन, रामानुज स्वामीजी र कुरेश स्वामीजीको त्यो मूर्धन्य विद्वता देखेर यी राजाले अब कुरेश स्वामीलाई, रामानुज स्वामीलाई पराजय गर्न सक्दैनन् भनेर उनको मुखबाट बिचरा निस्किएको बाणी। राजाका त्यो समाचार पुग्यो, कहाँ हुनुहुन्छ त ती गुरुहरू भन्दा श्रीरङ्गममा हुनुहुन्छ भने। जानी जानी गरेको अपराध त लाग्छ अरे, नजानी गरेको अपराध पनि लाग्यो अरे क्या बिचरा त्यो नालुरामलाई। तिनको नाम नालुराम हो कि चतुर्ग्रामवासी भनिन्छ, असह्य अवतार जसलाई भनिन्छ। आचार्यप्रति गरेका अपराधहरू जति नै प्रकृतिका दोषहरू देखिए तापनि ती दोषहरूलाई गुणै मान्नुपर्छ आचार्यप्रति। किन अघि नै भनिन्छ, हिजो अस्ति नै हामीले सुन्यौँ, अस्मद् गुरु भनेकै साक्षात् रामानुज स्वामीजी नै हो यो भन्छन्। प्रकृतिका गुणहरूले त्यस्ता गुणहरू देखिए तापनि त्यसलाई दोष भनौँ न संसारको लागि, तर त्यसलाई गुणै मान्नु पर्दछ। कहिलेकाहीँ त आमा पनि त रिसाउँछ, नजातु मातुश्चरणौ जियासती भन्छ बालकले। आमाले थप्पड दिए पनि त्यो बालक आमाको पछौरा समातेर भए पनि, रुँदै रुँदै भए पनि, जिद्दी गरे पनि आमाको पछि लाग्छ होइन, पिटाइ खान्छ तर आमाले त्याग्न सक्दैन। त्यस्तै आचार्यप्रति जति नै आचार्यले दोषै देख्नु, संसारको दोष नदेख्नु प्रकृतिको स्वरूप। बिचरा यी नालुरामले त्यसो भन्नु, सिपाहीहरू गए, रामानुज स्वामी थियो आर्द्र नक्षत्रको वैशाख महिनाको आदरहरू इत्यादिहरू भइरहेका थिए। उहाँको प्रथम शिष्य कुरेश स्वामीजी र उहाँको आचार्य महापूर्ण स्वामीजी, जसलाई हामी श्री पराङ्कुश दासाय नमः भन्छौँ गुरु परम्परामा, अस्मद् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, अस्मत् सर्व गुरुभ्यो नमः, श्रीमती रामानुजाय नमः, श्री पराङ्कुश दासाय नमः भन्नु नै महापूर्ण स्वामीको नाम।
पराङ्कुश दास। उहाँ स्वामीजीले भनेपछि तपाईँहरू सिपाहीहरू किन आउनुभयो भन्दाखेरि हामीलाई चोल देशका राजाले पठाएका हुन्, यहाँ रामानुज र कुरेश स्वामीजीका बडै विद्वान हुनुहुन्छ, उहाँहरूको हस्ताक्षर यो पातामा गर्नु पर्यो। पाता यसो हेरेको त कुरेश स्वामीजीले शिवात परतरम नास्ति, शिवजीभन्दा ठुला देवता छैनन्, तिमीहरूको हस्ताक्षर चाहियो। कुरेश स्वामीजीले भन्नुहुन्छ हुन्छ त तपाईँहरू पर्खिनुहोस्, हामी आउँछौँ। आफ्नो आचार्यलाई बचाउनुको निमित्त कुरेश स्वामीजीले रामानुज स्वामीजीलाई आज्ञा, रामानुज स्वामीको आज्ञा नलिकन काषाय वस्त्र लगाएर, यद्यपि गृहस्थले काषाय वस्त्र लगाउनु हुँदैन, तर आचार्यको रक्षाको लागि भन्नु। कृमिकण्ठ अत्यन्त दुष्ट राजा छ, यसले नष्ट गर्न सक्छ आचार्यलाई, दुःख दिन सक्छ। आफैले काषाय वस्त्र लगाएर राखेको त्रिदण्ड पनि लिएर बाहिर निस्किनु भयो, म रामानुज हो भन्दै। महापुरुष स्वामीले देखिबक्सन्छ, हजुर जानुहुन्छ भने मलाई पनि लानुहोस्, म कुरेश। हेर्नुहोस्, कुरेश स्वामीजी महापुरुष स्वामीजी कुरेश स्वामी भन्नु तन्जावुरमा थियो त्यस बेला राजधानी। उहाँ गएर त्यो पाता देखायो राजाले, हस्ताक्षर गर्नुहोस् तपाईँहरूले भन्दा। कुरेश स्वामीले भन्नुहुन्छ यो त हुन सक्दैन, शिवजीभन्दा ठुला त ब्रह्मा पनि हुनुहुन्छ, शिवजीभन्दा ठुला त विष्णु पनि हुनुहुन्छ, तपाईँले यस्तो अभियान चलाउन मिल्दैन भन्दा राजाले हस्ताक्षर गर्नुपर्छ, हस्ताक्षर गरेनौ भने तिमीहरूको दुईटैको नेत्र निकालिदिन्छु भनेर उर्दी गर। दुष्ट राजा थियो। महापुरुष स्वामीलाई त बिचरा वृद्ध महात्मालाई फलामको झिर तताएर दुईटै नेत्र निकालिदिए, व्यथा भयो, मूर्छा परिबक्सो बिचरा रामानुज स्वामी। रामानुज स्वामीले बचाउनको लागि महापुरुष स्वामी कुरेश स्वामी रोनुहुन्छ, तिमीहरूले मलाई नछो, म अहिले सन्यासी वेशमा छु, मेरो यो आचार्यको वस्त्र हो, त्रिदण्ड बोकेको छु, यो त्रिदण्डलाई छुन हुँदैन, तिमीहरूलाई आँखा चाहिन्छ भने म आँखा निकालिदिन्छु भनेर दुइटै आँखा निकालिदिइबक्छ। कसको कारणले? तिनै बिचरा नालुरामको कारणले गर्दा परमाचार्य स्वामीजीको नेत्र गयो, तिनी नालुरामकै आचार्य कुरेश स्वामीजीको पनि नेत्र गयो। यो प्रपन्नमृतमा कथा विचित्र रूपले कथा छ। पछि के भयो त, यिनीहरूलाई आफ्नो देशतिर छोडिदियो भनेर सिपाही लगाएर दुईटै आचार्यलाई भन्नु, दुईजना आचार्यलाई छोड्न गए। जाँदाखेरि दुवैजना आचार्य जाँदा जाँदा कुनै भागवतले देख्नु भएछ र भन्नुहुन्छ, ओहो यहाँ त कुरेश स्वामीजी जस्तो लाग्छ काषाय वस्त्रमा, यहाँ महापुरुष स्वामी जस्तो लाग्छ, नेत्र के भयो यहाँहरूको गएर सोध्नुहुन्छ, यस्तो यस्तो भयो भन्नु। त्यही गाउँमा महापुरुष स्वामीजीकी पुत्री अतुलाई नाम गरेकी छोरी बस्नु हुँदो रहेछ। छोरीका जान्छु भनेर इच्छा गरिबक्स्यो महापुरुष स्वामीजीले। छोरीले सेवा गर्नुभयो। त्यो नेत्र निकालेको व्यथाले गर्दा बिचरा महापुरुष स्वामीको प्राणान्त हुन्छ। उहाँले भन्नुहुन्छ, छोरी मलाई श्रीरङ्गम पुर्याइदेऊ न छोरी अतुलाई भनेर भन्दा, पिताजी हजुरले आफ्नो शरीर छोड्नको लागि श्रीरङ्गम जान्छु भन्ने हो भने अरू अरू भागवतहरू, सामान्य भागवतहरूले के भन्नुहुन्छ? महापुरुष स्वामीजीले त श्रीरङ्गम शरीर छोड्नको लागि श्रीरङ्गम जाने इच्छा गर्नुभयो, अरू अरू पुग्न सक्नुहुन्न। जहाँ गए पनि हजुरलाई राम नै स्वयंको कृपा छ, श्रीरङ्गमै जहाँ गए पनि हजुरको श्रीरङ्गमै हो। उहाँको श्रीरङ्गमै वास हुन्थ्यो महापुरुष स्वामीजीको। उहाँले शरीर छोरीकै काखमा छोड्नुभयो। कुरेश स्वामीलाई ठुलो झन् व्यथा आयो। परमाचार्यको आचार्यको के भयो थाहा छैन समाचार, उता परमाचार्यको शरीर छुट्यो। निकै दिन बसेर सबै संस्कारहरू गराएर, संस्कार इत्यादि सबै सम्पन्न गराएर कुरेश स्वामीजीलाई कसैको सहायताले श्रीरङ्गम पुगिबक्स्यो। उहाँ जाँदाखेरि थाहा पाइबक्स्यो रामानुज स्वामीजी सेतो वस्त्र लगाएर रामानुज स्वामीजी मेलकोटीतिर सवारी भएको छ भन्ने कुरा थाहा पाइबक्स्यो। त्यस बेलामा रामानुज स्वामीलाई कुनै भागवतले सुनाउनु भयो, महापुरुष स्वामीजीको श्री विग्रह अब संसारमा रहेन, कुरेश स्वामीजीको पनि नेत्र निकालिदियो होइन। त्यस कारणले भन्नुभयो के कारणले यो हो भन्दाखेरि रामानुज स्वामीलाई ती भागवतले भनिदिनु भयो, ती नालुराम नाम गरेका कुरेश स्वामीका शिष्य हुनुहुन्छ, उहाँले रामानुज स्वामीजी र कुरेश स्वामीको हस्ताक्षर गरेदेखि तपाईको अभियान पुरा हुन्छ भनेर भनिदिएको हुनाले रामानुज स्वामीको हृदयमा ठुलो चोट पर्छ। हो, यी व्यक्तिको अब मोक्ष नहुन सक्छ है भनेर ध्यान दिनु है। रामानुज स्वामीको हृदयमा यी नालुराम कुरेश स्वामीका शिष्य हुन्, तर यिनको मोक्ष नहुन सक्छ, यिनले जघन्य अपराध गरे है भनेर मनमा पर्ने बित्तिकै कुरेश स्वामीले थाहा पाइबक्छ, मेरो आचार्यलाई नालुरामले गर्दा रामानुज स्वामीको हृदयमा नराम्रो पर्यो भनेर तीर्थाटन गर्दै गर्दै जब काञ्चीपुर पुगिबक्छ वरदराज भगवानको सन्निधिमा, भगवानले भनिबक्सिन्छ, कुरेश म हजुरलाई नेत्र दिन्छु, नेत्र मागिबक्छस् भन्दा कुरेश स्वामीले प्रार्थना गर्नुहुन्छ, दिव्य नेत्रद्वारा मैले आफ्नो आचार्य रामानुज स्वामीको दर्शन गर्न पाऊँ, बाहिरको नेत्र मलाई चाहिएको छैन। ओहो, कस्तो भावना तपाईँको भावना, वरदान माग्नुहोस् भन्दा कुरेश स्वामीले वरदान मागिबक्छन्छ, यो दास रामानुज स्वामीको सम्बन्धले मोक्ष हुन्छु, मलाई मोक्ष चाहिन्न, तर मेरा शिष्य नालुरामले मेरो आचार्य रामानुज स्वामीको हृदयमा चोट पुर्याएको हुनाले यो जघन्य अपराध हो। आचार्यको हृदयमा जानी जानी पुर्याए पनि नजानी गर्न पुर्याएको अपराध पनि अपराध मानिन्छ। हे वरदराज भगवान, यो कुरेशको सम्बन्धले नालुरामको मोक्ष होस् भन्ने मागिदिएको छ। आचार्य यस्ता अरे के आचार्यको गुण। त्यस कारणले प्रपत्ति गर्नु पर्दछ भने रामानुज स्वामीकी प्रपत्ति अथवा आचार्यमा गरिएको प्रपत्ति नै सार्थक हुन्छ। हुन त भगवानको लागि गरिएका प्रपत्तिका शरणागतिका गुणहरू पनि हामीले धेरै सुन्यौँ होइन, हामीले जान्यौँ, त्यो बुझ्यौँ, थाहा पनि छ यस्तो गर्नुपर्छ यस्तो गर्नु पर्दैन भन्दै। त्यो भगवानको विषयमा यहाँ हाम्रा आचार्यहरूले भनेको छ, पूर्वाचार्यहरूले रामानुज स्वामीजीमा गरेको शरणागति, रामानुज स्वामीमा गरेको जुन प्रपत्ति, त्यो प्रपत्ति फलदायक हुन्छ, त्रुटि हुँदैन रे त्यसमा। त्यही कुरालाई हामीले अस्ति पनि सुनेका थियौँ, वरगुरु स्वामीजीले त्यही कुरालाई अव्यक्त गराइएको छ, कुरा व्यक्त गराइएको छ आफ्नो ग्रन्थबाट। जसरी षट्कोप आदि आलवारहरूले भगवानको प्रपत्ति गरिबक्सो, परभक्ति अनि परमा भक्ति देखाइबक्सो, त्यस्तै प्रकारले वरवरमुनि स्वामीजीले आचार्यप्रति परभक्ति र परमा भक्ति देखाइबक्छन्। हुन त वरवरमुनि स्वामी शेषावतारै होइबक्सिन्छ, फेरि पनि रामानुज स्वामीको कार्यलाई अलिकति पूर्ति गर्नको निम्ति अधुरो कार्य थियो अरे। के कार्य त भन्दा आलवार आचार्यहरूको दिव्य सूक्तिको प्रचार प्रसार भएन संसारमा भनेर फेरि रामानुज स्वामीजी नै फेरि पनि अवतार लिइबक्छु शेषावतार। यस्तो हामीले जानेका छौँ पूर्वाचार्यहरूबाट, यस्तो जान्नु पर्छ। उहाँले पनि बक्सिन्छ, मलाई यदि रामानुज स्वामीको नाता छ भने रामानुज स्वामीको नाताबाट नै म मोक्ष हुन्छु, मलाई अरू केही पनि चाहिएको छैन। जसरी वाल्मीकि रामायणमा भगवान राम, भगवान अरू लक्ष्मणजी, सीता आमा अरूहरूको पनि मङ्गलाशासन गर्नुहुन्छ वाल्मीकि महर्षिले। तर वरवरी स्वामीले पनि बक्सिन्छ, रामानुज स्वामीको मङ्गलाशासन गर्दाखेरि सबै आचार्यको मङ्गलाशासन भयो। रामानुज स्वामीको श्री विग्रहको आराधना गर्दाखेरि सबै भगवानको आराधना हो, सबै आचार्यको आलवारहरूको पनि आराधना हो, यस्तो बताउनुहुन्छ। किन? रामानुज स्वामीको शिरको सम्बन्धले पहिलेका आचार्यहरू मोक्ष हुनुहुन्छ, आलवार पनि मोक्ष हुनुहुन्छ। रामानुज स्वामीको पाउको सम्बन्धले हामी यस्ता चेतनहरू पनि मोक्ष हुनुहुन्छ, त्यस्तो बताइन्छ। अवर देशिका तेङ्घ्री धुलिना शिरसी भावनां प्रावरोत्तमा, शिरसी भावना प्रावरोत्तमा। शिरको भावनाले, शिरको सम्बन्धले, शिरको सम्बन्ध भनेको रामानुज स्वामीको शिरको सम्बन्ध छ महापुरुष स्वामीको चरणसँग, महापुरुष स्वामीको सम्बन्ध छ, शिरको सम्बन्ध छ यामुनाचार्य स्वामीको चरणसँग। हेर्नु माथिको भावना क्या, यामुनाचार्य स्वामीको चरण शिरको सम्बन्ध छ रामेश्वर स्वामीसँग, माथि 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 जाँदा जाँदै भगवानसँग सम्बन्ध पुग्दछ। रामानुज स्वामीको सम्बन्धले ती पहिलेका आचार्यहरू, पहिलेका ती आलवारहरूको गति हुन्छ। पछि के त भन्दा पहिले पछिका चाहिँ रामानुज स्वामीको चरणारविन्दको सम्बन्ध छ गोविन्द स्वामीजीमा, गोविन्द स्वामीको चरणको सम्बन्ध छ पराशर भट्टरमा, पराशर भट्ट स्वामीको चरणको सम्बन्ध छ कलिबरी दासमा, वेदान्तीमा कलिबरी दासमा हुँदै हुँदै लोकाचार्य स्वामीको पिताजी कृष्णपाद सूरीमा, लोकाचार्य स्वामीजीमा, श्री शैल पूर्ण स्वामीजीमा, बरबरी स्वामीजीमा, त्यसपछि हुँदै हुँदै हाम्रो आचार्यसम्ममा, आचार्यको सम्बन्धमा हामी चरणारविन्दको सम्बन्ध हामीसँग छ नि, हामी सधैँ चरणको सम्बन्ध राख्छौँ नि होइन, यता दाहिने कोपमा यता चरणारविन्दको सम्बन्ध। त्यस्तै रामानुज स्वामीको सम्बन्धले बताइबक्सिन्छ। रामानुजको स्वामीको सम्बन्धमा यस्तो प्रकारको यो दासले बिन्ती गर्दछु भनेर अत्यन्त छटको सुरी जसरी भगवानको प्रार्थना गर्दाखेरि सहज गतिमा आर्त पनि बक्सिन्छ, हे भगवान हजुरै मेरो सर्वस्व बक्सिन्छ, हजुर बाहेक मेरो कोही आधार छैन भनेर बरबरी स्वामीजी पनि बक्सिन्छ। त्यस्तै प्रकारले भगवानले मलाई रक्षा गरिबक्सेन, मलाई रक्षा गर्ने केवल एक मात्र यो बक्सिन्छ रामानुज स्वामी। उहाँ रामानुज स्वामीलाई प्रार्थना गर्नुहुन्छ, राम्रो प्रकारको पुष्पको माला लगाइबक्सने, बेली पुष्पको माला लगाइबक्सने, पञ्चमाला लगाइबक्सने, तेन पैलुम तारान यतिरासन चेबडी मे, यस्तो भन्नुहुन्छ। त्यस्ता रामानुज स्वामीजी प्रति परम भक्ति देखाइबक्सिन्छ बराबर स्वामीजी, यसलाई परम भक्ति भनिन्छ। रामानुज स्वामीको भक्ति बाहेक, रामानुज स्वामीको चिन्तन बाहेक, रामानुज स्वामीजीको श्री विग्रहको चिन्तन बाहेक अरू केही चिन्तन गरिबक्सेन नगर्नु हामीलाई शिक्षा दिइबक्सेको बराबर स्वामी। संसाररूपी जेलबाट मुक्ति दिलाउनको लागि केवल रामानुज स्वामीलाई यो दास बिन्ती गर्दछु, हामी पनि बिन्ती गरौँ भन्नुहुन्छ। अज्ञानीहरूको त्यो दोषलाई निवृत्ति गराउने एकमात्र रामानुज स्वामी हो। भगवानमा फेरि अवगुण देखिएको होइन नि, भगवानमा भगवानमा भएका ती गुणहरू आफ्नो ठाउँमा छन्, योभन्दा पनि उत्कृष्ट गुण रामानुज स्वामी। हामीले त भगवान्ले चिन्न सक्दैनौँ, आचार्यद्वारा भगवान चिनिने हो। भगवान चिन्न हामीमा हाम्रो यो नेत्रले भगवान कहाँ चिन्न सक्छौँ? आफ्नो अगाडि भएका भगवान अर्चावतार भगवान पनि साक्षात् वैकुण्ठनाथ भगवान भइबक्सिन्छ। आचार्यले सेवा गर है भनेर दिएको भगवान पनि साक्षात् वैकुण्ठनाथ भगवान भइबक्सिन्छ, अथवा जे आफ्नो इष्टदेवता भइबक्सिन्छ उहाँलाई मान्न सकिन्छ। क्षीरसागर, वेङ्कटाद्री, अष्टभू वैकुण्ठ सबै मान्न सकिन्छ, त्यहाँ भनिबक्सिन्छ। यस्ता रामानुज स्वामीको दिव्य चरणारविन्दको चिन्तन यदि कसैले गर्यो भने रामानुज स्वामीले भनिबक्सिन्छ, बरु म आफू नर्क जान्छु तर मेरा नातेदारहरूको मोक्ष हुनुपर्छ। बरोबर स्वामी यही चिन्तन गरिबक्सिन्छ। यो महान रामानुज स्वामीको वैभव हामी सुन्दैछौँ नि, त्यस कारणले वाडी यतिरासन वाडी यतिरासन भन्नुहुन्छ। बरबरी स्वामीको बिन्ती हो। उहाँले भन्नुहुन्छ रामानुज स्वामीको मात्र मङ्गलाशासन होइन, रामानुज स्वामीजीमा आश्रित भएका भक्त भागवतको पनि मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस्। उहाँ त भगवानको मङ्गल होस् भनेर हाम्रा आरबाल आचार्य भन्नुहुन्छ, हे भगवान हजुरको मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस्। यहाँ के भन्नुहुन्छ? भागवतहरूको मङ्गल गान गरियो भने आचार्य प्रसन्न होइबक्छ, आचार्य प्रसन्न होइबक्छ भने भगवान पनि प्रसन्न होइबक्छ। त्यस कारणले भन्नुहुन्छ बाडी यतिरासन बाडी यतिरासन, तमिल भाषामा वाडी यतिरासन एनवाल तुबार वाडी एनवार तुबार वाडी एनवार तुबार आर्युणै मेल ताल तुबार विनोर तलै। यो गाथामा यतिराज रामानुज स्वामीको मङ्गल होस्, मङ्गल होस्। आचार्यको मङ्गल गान गर्नु नै वास्तविक शिष्यको स्वरूप हो, शरणागति भगवान चेतनको स्वरूप। रामानुज स्वामीको मङ्गलाशासनको साथसाथै रामानुज स्वामीका भक्तहरूको पनि, रामानुज स्वामीको दासहरूको पनि यहाँ मङ्गलाशासन गर्नुहुन्छ। किन त भन्दा नित्यसूरीहरूमा भएका जुन गुण हुन् ती गुणभन्दा पनि उत्कृष्ट गुण छन् अरे रामानुज स्वामीका ती भक्तहरूमा। कुरेश जस्ता होइन, हामीले वैभवहरू कुरेश स्वामीको, दाशरथी जस्ता, आन्ध्रपूर्ण जस्ता, धनुर्दास जस्ता, गोविन्दाचार्य स्वामी जस्ता बडे बडे विद्वान पञ्चशिष्य रामानुज स्वामीका, उहाँहरूको मङ्गलाशासन गर्नुको तात्पर्य के त भन्दा उहाँहरूमा नित्य सूर्यका गुणहरूभन्दा पनि उत्कृष्ट गुणहरू छन्। नित्य सूर्यले केवल भगवानको मात्रै उपासना गरेर भगवानको मात्रै मङ्गलाशासन गाउनु, तर यहाँहरूले के गर्नुहुन्छ त? यहाँहरूले रामानुज स्वामीको चरणारविन्दको मङ्गलाशासन गाउनु। हामी भन्छौँ नि, कुरेश कुरुकानाथ दाशरथ्या देशिकैः यच्छिष्या भान्ति ते तस्मै ते राजाय मङ्गल। जसका शिष्यहरू कुरेश दाशरथी जस्ता महान महान मूर्धन्य विद्वान हुनुहुन्छ, त्यस्तै इतिराज रामानुज स्वामीको मङ्गल मङ्गल होस् मङ्गल होस् त्यो भन्नुहुन्छ। भगवानका ती भक्त भएका नित्यसूरीहरूलाई पनि अनुसन्धान गर्नुहुन्छ। नित्यसूरीहरूप्रति प्रेम गर्नेवाला रामानुज स्वामीका अनुयायी जो होइबक्सिन्छ, नित्यसूरी भन्दा पनि धेरै गुणले युक्त होइबक्सेका यस्ता रामानुज स्वामीका अनुयायीहरू भन्नुहुन्छ। छँदै भगवानका परम भक्तहरू। वेदान्त स्वामीजी पनि बक्सिन्छ, रामानुज स्वामीका भक्तहरूमा परस्परमा नीच भाव हुन्छ अरे क्या, नीचानुसन्धान हुन्छ। परस्पर नीच भावैः, म सानो म सानो सानो भन्ने भावना हुन्छ। दासानु दासी भने दासानु दास भन्ने यो भावना हुन्छ। रामानुज स्वामीको ज्ञानले प्राप्ति भएका ती भागवतहरू, उहाँहरू सधैँ रामानुज स्वामीको दिव्य चरणारविन्द रूपी पट्टन, पत्तन भनेको ठुलो सहरमा बसिरहेको छ। सहरमा पनि व्यापार हुन्छ अरे, त्यहाँ पनि सहरमा व्यापार हुन्छ नि, लेनदेन हुन्छ। त्यस्तै लेनदेन के हुन्छ त भन्दा रामानुज स्वामीको दिव्य चरित्र रूपी नै ती लेनदेन हुन्छ अरे, त्यही नै द्रव्यहरू अनुनय त्यतालाई लिने दिने भन्छ नि, लिने दिने हुन्छ, लोड अनलोड हुन्छ परस्परमा। हो, यो यस्तो प्रकारको रामानुज स्वामीको दिव्य चरणारविन्दको आश्रितमा बसेका ती भागवतहरूको पनि म मङ्गलाशासन गर्दछु, मङ्गल गर्दछु भनेर वरवरुणी स्वामीले यस्तो आज्ञा गरिबक्छ। पछि पनि बक्सिन्छ, भगवानका मन्त्र त धेरै छन्, त्यसमा पनि श्रेष्ठ मन्त्र द्वय मन्त्र, त्यो होला मूल मन्त्र पनि द्वय मन्त्र पनि अनुसन्धान गर्नुहुन्छ। तर यहाँ भन्नुहुन्छ ती मन्त्रहरू आफ्नो ठाउँमा आफ्नो आफ्नो वैभवयुक्त भएका छन्। त यहाँ भन्नुहुन्छ जसको मुखबाट रामानुज स्वामीजी सम्बन्धी मन्त्र निस्किँदैन भने त्यस्ताको सङ्गत मलाई नहोस्। हेर्नु कस्तो जबरजस्ती शब्द बोलिबक्छ वरबरी स्वामीजीले, आफैले अनुसन्धान गरिबक्सिन्छ। रामानुज स्वामीको वैभवलाई प्रकाशित गर्नको लागि नै वरबरी स्वामीको अवतार हो, यो श्रेष्ठता। अब रामानुज स्वामीको भन्दाखेरि रामानुज स्वामी भनेको त हाम्रै आचार्य हो, आफ्नो आचार्य रामानुज स्वामी समान मान्नु, रामानुज स्वामीजी जस्तो होइबक्सिन्छ त्यस्तै प्रकारले मेरो आचार्य हो। आचार्यलाई त मनुष्य भन्ने त भन्ने भएन नि त। यो मर्त्या सद्धि सुवेत, मर्त्या सद्धि भनेको मर्त्यलोकमै जन्मेको त हो नि मेरो आचार्य पनि भनेर कहिले पनि भित्रैबाट चिन्तन नगर्नु, साक्षात् मेरो आचार्य रामानुज स्वामीजी रहिबक्सिन्छ। आचार्यको जन्मेको दिन भन्छ नि, आचार्यको जन्मेको दिन होइन, आचार्यको अवतार भएको दिवस। आज भट्टीकुलोको श्रीनिवासाचार्य स्वामीजी, धनगढीका होइन, धनगढीका स्वामीजी श्री देवराजाचार्य स्वामीजीको आज नक्षत्र उत्सव हो, अवतार दिवस क्या, जन्म दिवस होइन, अवतार दिवस हो। उहाँहरूको धेरै धेरै मङ्गल होस् होइन। त्यस कारणले आचार्यहरूको जन्मदिनलाई अवतार दिवस भनिन्छ। किन? उहाँहरू मनुष्य होइन क्या, उहाँहरू साक्षात् भगवानकै स्वरूप हो। यहाँ पनि बक्सिन्छ वरमुनि स्वामीजी, जसको मुखबाट रामानुज स्वामीको सम्बन्धयुक्त भएको नामहरू यदि निस्किँदैनन् त्यस्ता व्यक्तिहरूको सम्बन्ध म मान्दिनँ। त्यसलाई ती व्यक्तिहरू पूजनीय होइनन् भनी भन्नुभएको छ। हेर्नु कस्तो भन्दाखेरि त होइन, हो कस्तो अचम्मको कुरा रहेछ जस्तो लाग्ला हजुरहरूलाई। श्रीमती रामानुजाय नमः अथवा रामानुज स्वामीको वैभवलाई, रामानुज स्वामीको चरित्रलाई, रामानुज स्वामीको अवतारका सम्बन्धी जति पनि ती सच्चरित्रहरूको जसले श्रवण गरेका छैनन्, रामानुज स्वामीको सम्बन्ध आफूले जानेका छैनन् बिचराहरू। हामी त भगवानका हौँ, भगवानका दास हौँ, भगवानका दास त होइन नि, हामी त रामानुज दास हौँ, रामानुज दासी हौँ। हामीले आफूलाई भगवानका दास भन्छौँ भन्न चाहिँ भगवानका बनेका हामी भन्छौँ, तर भगवानका बनेका हौँ त हामी, कसका बनेका? हामी त आचार्यका बनेका हौँ नि त। आचार्यले हामीलाई त रामानुज स्वामीको सम्बन्धी बनाइदिएको छ होइन। रामानुज दास रामानुज दासी भनिन्छ त भन्ने बेलामा कि भगवानको दास भगवानको दासी भन्ने है, कोही पनि भन्दैन। त्यस कारणले बराबरी स्वामीजी भनिबक्सिन्छ, रामानुज स्वामीजीको जसले अनुसन्धान गर्दैन यस्ता व्यक्तिहरूको सम्बन्ध म कुनै प्रकारको मान्दिनँ, म पूजनीय ती व्यक्तिहरूलाई म पूजनीय मान्ने छुइनँ। जबरजस्ती बनाइएको छ। रामानुजाय नमयन्द्रु सिन्दित्तु, जसको मुखारविन्दबाट श्रीमती रामानुजाय नमः श्रीमती रामानुजाय नमः भन्ने महामन्त्रको उच्चारण हुँदैन। प्राय यो मन्त्र कसरी जान्दैन, यो के मन्त्र हो र भन्छन्। यसको अनुसन्धान जसले गर्नुहुन्न भने ती व्यक्तिहरूलाई यहाँ त दोष बताउनु भयो, पशुवत अरे तिनीहरू। इरामानुजन अरुडु इदै पोडुदु इरामारु सिन्दिप्पा तालुणैल सेर्न्दिप्पार तालुणैये बन्दिप्पार विन्डोलघल वाಳ್ವು। कस्तो अनुसन्धान रहेछ यो श्रीमती रामानुजा। अरू केही भन्न नजाने पनि नि श्रीमती रामानुजाय नमः भन्ने यो बानी पार्नु अरे। फेरि द्वय मन्त्र जप्नु छोड्नु होला, द्वय मन्त्र पनि जप्नु, द्वय मन्त्र पनि जप्नु, द्वय मन्त्र जप्नु, तर रामानुज स्वामीको लागि द्वय मन्त्र जप्नु। किन हामीलाई त द्वय मन्त्र त आचार्यले दिइबक्सेको मन्त्र हो नि त, भगवान्ले त हामीलाई दिइबक्सेको होइन। रामानुज स्वामीले पनि द्वय मन्त्र जपिबक्छ भने द्वय मन्त्रानुसन्धान सन्तत स्मृताधरम भन्नुहुन्छ। द्वय मन्त्र उच्चारण गर्दाखेरि यो जिब्रोहरू फरफर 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 ओठ फुरफुर फुरफुर हुँदो रे, यस्तो स्वरूप पताएको त। द्वय मन्त्रको अनुसन्धान गर्नु कसको लागि? रामानुज स्वामीजीको लागि द्वय मन्त्र जप गरिदिएर अथवा आफ्नो आचार्यको लागि द्वय मन्त्रको अनुसन्धान गर्नु। यहाँ भन्नुहुन्छ बेला बेलामा श्रीमती रामानुजाय के हुन्छ त श्रीमती रामानुजाय भन्दा भन्दा सुप्रभातमा वेदान्त देशिक कटाक्ष विवृद्ध बोधम भन्ने आचार्य हुन्छ। प्रतिवादी भयङ्कर स्वामीजी, पहिलो स्वामीजी जसलाई अन्ना स्वामीजी भनिन्छ, बरबरी स्वामीका 8 शिष्यहरूमध्येमा प्रधान शिष्य जो भक्सन्थ्यो, उहाँले सुप्रभातमा लेख्दाखेरि बिहानी उठ्ने बित्तिकै श्रीमती रामानुजाय नमः भन्ने जसले अभ्यास गर्छ भने त्यो व्यक्तिले एकैपल्ट श्रीमती रामानुजाय भन्दाखेरि हजारौँ मूल मन्त्र, हजारौँ द्वय मन्त्र, हजारौँ चरम मन्त्रको जप गर्यो भन्नु होइन त। प्रातः पठन्ति परम द्रविड प्रपन्न गायत्र मन्त्र शतमष्ट शिरस्कमच्छम। बिहान उठ्ने बित्तिकै श्रीमती रामानुजाय नमः, श्रीमती रामानुजाय नमः असकृत अरे क्या, बारम्बार बारम्बार भन्ने यस्तो अभ्यास गर्नु। बरुणी स्वामी त्यही भनेको छ, यो जो अभ्यास गर्दैन नि त्यो व्यक्तिहरूलाई म आदर गर्दिनँ। जसले बोल्दै बोल्दैन श्रीमती रामानुजाय भन्ने भन्दैन। यस्ता व्यक्तिहरूको सहवास मलाई नहोस् जसले श्रीमती रामानुजाय भन्न जानेका छैन। कस्तो बताउनुहुन्छ। त्यस कारणले श्रीमती रामानुजाय नमः भन्ने महामन्त्रको अनुसन्धान गर्ने व्यक्ति मेरो नित्य सूरीभन्दा पनि, भगवानका पार्षदहरूभन्दा पनि ती महाभागवतहरू परम पूजनीय भइबक्छ, यस्तो बताउनुहुन्छ। त्यस कारणले रामानुज स्वामीको दिव्य चरणारविन्दको यो महान वैभव हामीले पहिले पनि सुन्यौँ, हिजो अस्ति पनि सुन्यौँ। रामानुज स्वामीको दिव्य मङ्गल विग्रहमा सारा शिरदेखि पाउसम्म आचार्यहरू बक्सिन्छ। रामानुज स्वामीको सेवा गरेपछि अरू कसैको सेवा गर्नै नपर्ने, त्यसै भगवान्को सेवा गर्ने छोडिएला, घरमा गोपालजी राखिएको होला, अन्त रामानुज स्वामीको आज्ञाद्वारा भगवान्को आराधना गर्ने, आफ्नो खुसीले आराधना गर्ने होइन। मलाई त फलानु भगवान् मन पर्यो भन्ने होइन अरे। रामानुज स्वामीको आज्ञाद्वारा कुन भगवान्को सेवा गर्न आज्ञा गरिबक्छु त्यही भगवान्को सेवा गर्नु, अथवा आफ्नो आचार्यले कुन भगवान्को सेवा गर्नुहुन्छ भनेर सोधेर आचार्यको आज्ञाद्वारा भगवान्को सेवा गर्नु, आचार्यको लागि गर्नु होइन। तिलक गर्ने भगवान्को लागि तिलक गर्ने भन्छौँ हामी, भगवान्को लागि तिलक गरिएको होइन। तिलक त आचार्यले दिइबक्छ, भगवान्ले दिएको हो र। न मत्स्य न कुर्म न वराह न नृसिंह न वामन, 24 अवतारमा भगवान्का ती अवतार आएर हामीलाई तिलक लगा बाबु शङ्खचक्र लगाऊ भनेर कुनै भगवान्ले आएर भनिबक्सेको त होइन नि, के हो? होइन। कसले दियो? आचार्यले दिइबक्स्यो। त्यस कारण आचार्यको त आचार्य भनेकै साक्षात् रामानुज स्वामी हो। आचार्य भनेकै रामानुज स्वामी भइबक्सिन्छ। भागवतहरूको पुरस्कारद्वारा आचार्यले शङ्खचक्र दिइबक्सेको, तिलक लगाइदिइबक्सेको। त जे गरिन्छ नि आचार्यको कहीँ गरियो होइन त भनिन्छ। त्यस कारणले भागवत पुरस्कारबाट गइएको आचार्यसँग हुँदाखेरि भागवतको पनि मर्यादा आफ्नो ठाउँमा छ। भागवत नभइकन त आचार्य मिलिबक्सन, आचार्य नभइकन भगवान पनि मिलिबक्सन, भगवान्ले हामीलाई चिनिबक्सन। त्यस कारणले भन्नुहुन्छ जसले श्रीमती रामानुजाय नमः भन्ने यो महामन्त्रको अनुसन्धान जसले गर्नुहुन्छ ती व्यक्तिहरू मेरो लागि सहवास योग्य होइबक्सिन्छ, वन्दनीय होइबक्सिन्छ। त्यस्ताको सङ्गत गर्नु अरे, त्यस्तालाई वन्दना गर्नु त महाभागवत यस्तो बताउनु बरबरी स्वामी। यदि आफ्नो पिता माता पत्नी पुत्र यी धन यो घर रामानुज स्वामीको सम्बन्ध छ भने यी रामानुज स्वामीका हुन् भने तिनीहरूको मोक्ष हुन्छ। शरीर सम्बन्धीहरू पनि भन्नुहुन्छ रामानुज स्वामी, हे रामानुज स्वामीजी, मेरा शरीर सम्बन्धलाई पनि अथवा मेरो घरलाई पनि, पतिलाई पत्नीलाई पुत्रलाई, मेरा यी धनहरू फ्याक्ट्रीहरू रामानुज स्वामीका हुन् भनेर, सबै रामानुज स्वामीका हुन् भनेर भनिदियो भने तिनीहरूको पनि मोक्ष हुन्छ। विष्णु पुराणमा अथवा कुनै कुनै पुराणमा यस्तो कथा पनि आउँछ। दही बेच्ने एकजना ग्वाला हुनुहुँदो रहेछ, ठुलो माटोको भाँडामा, प्रायः अहिले पनि ब्रजमण्डलमा परिक्रमा गर्दा माटोको भाँडामा दुध दही पाइन्छ। हाम्रो काठमाडौँमा पनि पाइन्छ, माटाको भाँडाको दही मिठो हुन्छ भन्छ नि। गोरस माटोको पात्रमा राम्रो हुन्छ अरे, पानी पनि माटोको पात्रमा, गर्मीतिर तराईतिर माटोको पात्रमा पानी ततायो उमालो, अनि त्यो माटोको गाग्रामा राख्यो, अनि बालुवामा त्यसलाई आधा राख्यो, डुबाएर गाग्रीलाई बाहिरबाट पानी चिसो हुन्छ, त्यो पानी पिउँदाखेरि स्वास्थ्य राम्रो हुने क्या, कुनै प्रकारको विकृति नभएको पानी हुन्छ। विकृति सबै माटोले तहानिदिन्छ अरे क्या। माटोको गाग्रीमा पानी पहिले पानी राख्नुहुन्छ नि हाम्रो आमाहरूले पनि होइन। आजकल त त्यसो छैन, आजकल त प्लास्टिकमा खाइन्छ, त्यो प्लास्टिक हो, रोगको भण्डार हो त्यो प्लास्टिक। जसले पनि प्लास्टिककै भाँडोमा पानी राख्ने, राख्नेले पनि राख्ने, प्रयोग गर्ने पनि त्यस्तै प्रयोग गर्ने। त्यस कारणले बताउनुहुन्छ यहाँ माटोको पात्रमा रहेको दुध दही पवित्र हुन्छ, त्यसमा गुण आउँछ। यहाँ पनि त्यही भन्नुहुन्छ, ती महात्माले दही बेचेर फर्किनु भएको रहेछ। भगवान्लाई गोपिनीहरूले दही चोरो भनेर समात्नको लागि दौडिरहनु भएको। ती महात्माको दहीको भाँडो खाली थियो। भगवान्ले आएर ए दधी भाण्डा, दधी भाण्डा, उनको नाम रहेछ दधी भाण्डा, दधी भाण्डा, यही माटोको घैलामा मलाई रोकिदिनुहोस् न, मलाई गोपिनीहरूले पिट्नुहुन्छ भनेर भगवान् सानो बालक त्यो दहीको भाँडोभित्र पसिबक्सेछ। बाहिरबाट बिर्को लगाइदिए त्यो महात्माले, त्यो दधी भाण्डाले। गोपिनीहरूले आएर खोज्नुहुन्छ, दधी भाण्डा कन्हैयालाई देख्यौ भन्दाखेरि अँ देखेँ भनेर, कता गयो त भन्दा यतातिर गयो भनेर देखाइदिनु भयो जङ्गलतिरको बाटो। गोपिनीहरू जङ्गलतिरबाट पसे, यमुना नदीतिर गए। अब यता के भयो त भन्दा ए दधी भाण्डाको त्यो माटोको भाँडालाई भगवान्ले टक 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 गरेर दधी भाण्डा गोपिनीहरू गए भन्दाखेरि गए गए, अब नडराउनु भनेर त्यसो भए खोलिदिनु न त भन्दा म अहिले खोल्दिनँ, मैले भनेको कुरा यदि हजुरले मान्नुहुन्छ भने हे भगवान् हे कृष्ण म खोलिदिन्छु भनेर दधी भाण्डाले भन्दा ल ल छिटो भन, मलाई त फेरि यहाँ त फेरि श्वास बन्द हुन थालिसक्यो, बाहिरबाट बिर्को लगाइदिएको छ, मलाई छिटो निकाल भनेर भन्दा ल भन तिमी जे माग्छौ म त्यो दिन्छु भन्दा उनले सबै भन्छन्, मेरो मोक्ष होस्, मेरो पत्नीको मोक्ष होस्, मेरो छोराछोरीको मोक्ष होस्, मेरो घरको मोक्ष होस्, मेरा गाईहरूको मोक्ष होस्, ल अब सबैलाई मोक्ष दिएँ, ल निकाल भन्दाखेरि अब एउटा बाँकी छ भन्नुभएछ। अब के बाँकी रह्यो त? अब तिम्रा छोराछोरीलाई, घरलाई, गाई गोरुहरूलाई सबलाई मैले मोक्ष दिएँ भन्दाखेरि यो माटोको भाँडोले मलाई आफ्नो जीविका चलायो आजसम्म दही बेचेर। म गएँ भने त यो माटोको भाँडो त रुन्छ, मलाई अहिले कसले बोक्छ अब भनेर यहाँ यो बिचमा आएर मैले छोड्नुपर्छ। त्यस कारणले यो माटोको भाँडोको पनि मोक्ष होस् भन्दाखेरि त ल तिम्रो माटोको भाँडोको पनि मोक्ष हुन्छ भन्ने बित्तिकै माटोको भाँडो प्याट्ट फुट्यो, त्यहाँबाट दिव्य आत्मा निस्केर ती महात्मा पनि मोक्ष गए।
त्यो माटोको भाँडो पनि मोक्ष भयो अरे। हेर्नु, एउटा कथा हो क्या यो। त्यस्तै रामानुज स्वामीको नाताले युक्त भएको घर, रामानुज स्वामीको नाताले युक्त भएको पिता माता छोरा छोरी यावत जति छन् नि शरीर सम्बन्धीहरू, त्यति मात्रै होइन धन पनि, रामानुज स्वामीको सम्बन्ध भएको त्यो धन पनि, त्यो ऐश्वर्य पनि, त्यो समृद्धि पनि, उसको पनि रामानुज स्वामीको सम्बन्धले मोक्ष होस्, त्यस्तो बनाउनु। तर शरीर सम्बन्धले बारम्बार बारम्बार बाधा गर्छ, होइन यिनीहरू रामानुज स्वामीका हुन् भन्यो भने ऊ भगवान् ती व्यक्तिहरूलाई पनि हजुरले मोक्ष प्रदान गरिबक्सोस्। इन्द निरैको एराद यी बुढलाई इन्द्रे अरू तलुप्पा पाराद देन्दु पगात। त्यस कारण हजुरले यस्तो कृपा गरिबक्सोस्, मेरा सम्बन्धका सम्बन्धका सम्बन्धलाई पनि हजुरको कृपा भएर शरीर सम्बन्धहरूको पनि मोक्ष होस्। रामानुज स्वामीको नाताले शरीर सम्बन्धलाई पनि उहाँले मोक्ष प्रदान गर्न आज्ञा मागिबक्नुहुन्छ रामानुज स्वामीलाई। हुन त भगवानको सम्बन्ध जहिले पनि थियो नि, पिता मातामा आफ्ना शरीर सम्बन्धमा भगवानको सम्बन्ध नभएको त कुनै पनि वस्तु नै हुँदैन। तर यहाँ भन्नुहुन्छ भगवानको सम्बन्ध भई भई पनि यदि रामानुज स्वामीको सम्बन्ध भयो भने त्यो चाहिँ सुनमा सुगन्ध अरे क्या। सुनमा सुगन्ध, सुन कति राम्रो हुन्छ होइन, त्यसमा यदि सुगन्ध आइदियो भने झन् कति राम्रो। त्यस्तै रामानुज स्वामीका सम्बन्धी भइदियो भने शरीर सम्बन्ध त कहाँ हो कहाँ सुनमा सुगन्ध भयो, भए तापनि तिनीहरू रामानुज स्वामीका हुन् भनेर नाता लगाइदिएर शरीर सम्बन्ध पनि मोक्ष होस् भनेर बराबरी स्वामी प्रार्थना गरेको छ। त्यस्तै यो शरीरमा चाहिँ आत्मा जेल जस्तोमा बन्द भएर बसेको छ, निस्किन दिँदैन यो आत्मा शरीर सम्बन्ध। शरीर बन्दा त अन्य प्रकारका तत्त्वले बनेको यो शरीर, पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, होइन, पञ्च तन्मात्रा भन्छन्। पृथ्वीको तन्मात्रा गन्ध तन्मात्रा हो, पानीको तन्मात्रा रस तन्मात्रा हो, आगोको तन्मात्रालाई तेज तन्मात्रा भन्छन्, वायुको सानो बिउलाई स्पर्श तन्मात्रा भन्छन्, आकाशको पनि एउटा बिउ हुन्छ सानो सूक्ष्म, जहाँबाट आकाश उत्पत्ति हुन्छ त्यसलाई शब्द तन्मात्रा, यो तन्मात्रा पनि छन्। अनि त्यसपछि मन, बुद्धि, चित्त, अहङ्कार छ आत्मा पनि 24वटा तत्त्वले, 25वटा तत्त्वले बनेको, 24 तत्त्वले बनेको यो शरीरभित्रमा, हाम्रो यो पाँचभौतिक शरीरमा, यो नश्वर शरीरमा आत्मा कैदी भएर बसेको छ, भित्र थुनेर राखिदिएको, शरीरले धोका दिन्छ। रामानुज स्वामी कृपाद्वारा चाहिँ के हुन्छ, त्यो कैदी भएको आत्मालाई कृपा गरेर जन्म मर्ने जुन एउटा चक्र हो नि, पुनरपि जननम पुनरपि मरणम, यो जन्मरूपी जन्म मृत्यु रूपी यो चक्रबाट रामानुज स्वामीको कृपाले अर्चिरादि मार्ग पठाइदिएको छ। नित्य कहीँ गरेर भगवानको परमपद कहीँ गरिदिएको छ रामानुज स्वामी कृपाद्वारा। हे भगवान, यदि हजुरले कृपा गरिबक्सेन भने त्यो चेतनलाई हजुरको दया भएन भने हे रामानुज स्वामीजी, यो संसारमा यो आत्मा भड्किरहन्छ जहिले पनि, जबसम्म रामानुज स्वामी कृपा हुने। हे तिरासन, हे तिराज, हिरङ्गा इतिरासा एन्ने यिनी उयक्के परङ्गाड हुनकु उडन्द्रुपार, मोक्ष हुँदैन, दया गरी बक्सोस् प्रभु। हजुरको यो कर्तव्य हो। संसारमा दुःख पाएका चेतनालाई रक्षा गर्ने कार्य रामानुज स्वामीजी। बरु म आफू नर्क जान्छु, मेरा भागवतहरूको मोक्ष होस् भन्ने रामानुज स्वामी भइबक्छ। त्यस्ता आचार्यको हामीसँग सम्बन्ध छ, बराबर स्वामी भइबक्सिन्छ। त्यस कारण हे रामानुज स्वामीजी, हजुरले यस्तो ठुलो कृपा गरिबक्सोस्, संसारमा यो आत्मा कहिले पनि नभट्कियोस्, नभट्कियोस्, त्यो बताउनुहुन्छ। जसरी पिताले पुत्रको सम्बन्ध देखेर मेरो छोरो हो, गल्ती गरे पनि छोरोले गल्ती गर भइगयो, केटाकेटीले गल्ती गर्छन् भनेर जसरी पिताले पुत्रको गल्तीलाई क्षमा दिनुहुन्छ, त्यस्तै हे रामानुज स्वामीजी, यो चेतन कति दोष गर्यो यसले, प्रकृतिको दोषले गर्दा। भगवत उपचार, भागवत उपचार, असह्य उपचार गर्न हुन्न भन्छ शास्त्रले। यी असह्य उपचारहरू तर यो चेतनले गर्छ, गरिरहन्छ, हुन्न भन्दा भन्दा पनि गरिरहन्छ। त्यस कारणले हजुरले कृपा गरेर थाहा छ गर्नुहुन्न भन्ने, भगवान्को अपराध पनि गर्नुहुन्न, आचार्य अपराध गर्नुहुन्न, भागवत अपराध गर्नुहुन्न, निन्दा चर्चाहरू गर्नुहुन्न, दोषै देख्नुहुन्न भागवतमा, आचार्यमा, भगवानमा। सुनिरहेका छौँ, बुझिरहेका छौँ, त्यही पनि हामी गरिरहन्छौँ, होइन? बन्छ कि बन्दैन? बनिहाल्छ, गल्ती भइहाल्छ। त्यस्तो दोष हुन्छ नि, हामीबाट दोष हो। अब के भयो त भन्दा त्यस्ताको सम्बन्धले युक्त भएका यदि ती व्यक्तिहरूको रामानुज स्वामीको सम्बन्ध छ भने पिताले पुत्रको सम्बन्ध लिएर पुत्रको गल्तीलाई क्षमा दिइबक्सन्छ। त्यस्तै हे आचार्य, हे रामानुज स्वामीजी, हजुर मेरा पिता समान भइबक्सन्छ, हजुरले मपट्टि मैले गरेका अपराधहरू सबै क्षमा दिइबक्सोस्। यस्तो बताउनु। भोजन गर्ने बेलामा सबै गल्ती गरे पनि भोजन गर्ने बेलामा त्यो छोरो छैन भने हो, त्यो छोरो किन आएन, मैले त्यसलाई गाली गरेँ, त्यो भोजन गर्ने बेलामा आएन भनेर छोरोको गल्ती भए तापनि भोजन गर्ने बेलामा चाहिँ पिताले पुत्रलाई सम्झिनुहुन्छ। त्यस्तै मोक्ष प्राप्ति रूपी भोजन गर्नका लागि रामानुज स्वामीजी जति गल्ती गरे पनि यो चेतनालाई, शरणागति भएको चेतनालाई हामीलाई हजुर रक्षा गरिबक्सोस् है, कहिले पनि त्याग नगरिबक्सोस् है। हजुरको हामी पुत्र हौँ। उनभोगम नन्द्रो एने ओडिन्दुनाल। त्यस कारणले संसार रूपी दुःखबाट, दुःखमा परेर भनौँ न, दुःखबाट निवृत्ति गराउनको लागि हजुरले यी मेरा सन्तान हुन्, यी मेरा आफ्ना हुन् भनेर हामीलाई आफ्नो देखेर हजुरले रक्षा गरिबक्सोस् र त्यो अनन्त भोग परमपदको अनन्त सुखलाई दिइबक्सोस्। यस्तो भन्नु। किन यसो भन्नुभएको त हजुरले भरमनी स्वामीजी, यस्तो त हजुरले भन्नु नहुने भन्दाखेरि शरीर भनेको कस्तो त भन्दा निमको वृक्ष जस्तो रे क्या, तितोपना आइरहने जहिले पनि विकृति विकृति शिरदेखि पाउसम्म राम्रो चिज कहीँ पनि छैन, शिरदेखि तल पाउसम्म दोषै दोषै भएको तितोपना रे क्या। निमको काठ तितो हुन्छ नि, तिते निम, मिठे निम त बरु मिठै हुन्छ होइन, तर तितो निममा कहिले पनि त्यो तितोपना जाँदैन। चास्नी राखिदियो भने पनि त्यो तितोपना जान्छ त? जाँदैन नि। निमको बोटमा चास्नीको मल हालिदिनु, मलजल गर्नु, अनि सधैँ सक्खर हालेर अथवा मिश्री पानी हालेर चिनी पानी घोलेर त्यहाँ हालिदिनु, त्यसका ती काठहरूमा तितैपना जान्छ होइन। त्यस कारणले चेतनले गरेका दुष्कर्महरू कहिले समाप्ति हुँदैनन्। हे प्रभु, हे रामानुज स्वामी, कहिले पनि समाप्ति हुन्न। वरुण स्वामी भनिबक्छन्, हजुर हजुर सधैँ वैकुण्ठमा बसिबक्छ नि, हजुर सधैँ वैकुण्ठको त्यो आनन्द लिइबक्छन्छ। त हामी चाहिँ यहाँ यो संसारमा आएर हामी दुःखित छौँ प्रभु, अझै दुःख परेको छ हामीलाई, अन्य प्रकारका जाल झेलहरूले हामीलाई घेरेको छ। संसारका सम्बन्धले, शरीर सम्बन्धले, शरीर सम्बन्धका ती अरू अरू सम्बन्धले पनि हामीलाई घेरेको छ। त्यस कारण हे रामानुज स्वामीजी भन्नुहुन्छ, हे रामानुज स्वामीजी, हजुरले रक्षा गरेर निमको वृक्ष भएको बनाएको भएर भएको शरीर सम्बन्धबाट पनि हजुरले, दुष्कर्मबाट पनि हजुरले रक्षा गरिबक्नुहोस्। हे रामानुज स्वामी भन्नुहुन्छ, दुष्कर्म प्रतिदिन बढिरहेको छ हजुरलाई बिर्सिएर, त्यस कारणले हजुरलाई हामी सम्झन्छौँ। हे रामानुज स्वामीजी, हामीप्रति दया गरेको होस्। जसरी उखुको वृक्षमा तलदेखि जम्मै सबै गुलियो हुन्छ, त्यस्तै संसारमा दोषै दोष हुन्छ अरे, सबै संसारको वृक्षमा दोषै दोष छन्। त्यस कारणले हे रामानुज स्वामीजी, हजुरको चिन्तन गर्दाखेरि हाम्रा ती सम्पूर्ण त्यो तितोपनाहरू नदेखेर हजुरले स्वीकार गरिबक्सोस् है। यस्तो रामानुज स्वामीलाई प्रार्थना गर्नुहुन्छ। जस्तै सानो बच्चालाई आमाले दुध खुवाउन आँट्दा बच्चाको दोष देख्नुहुन्छ। कहिलेकाहीँ दुध खुवाउने बेलामा बच्चाले स्तनमा टोकिदिन्छ अरे क्या, अब यसले टोको भनेर दुई चार थप्पड आमाले कहिले पनि ती सन्तानलाई पिट्दिनु हुन्छ। त्यस कारण हामी संसारमा बसेकाले हजुरप्रति पनि हामीले दोष दिन्छौँ, तर ती आमाले जसरी बालकलाई, अरू बालकले जसरी आफ्नो स्तनको दुग्धधार 10 धाराबाट उनले पवित्र दुग्धामृत पान गराएर उनलाई हुर्काइन्, त्यो दुःख दिने बालकलाई पनि त्यही स्तनबाट निस्केका ती अमृतमय दुधबाट उनले सिञ्चन गर्छन् नि।
होइन, प्रमाण हो नि। जस्तै त्यसो भएर पिट्दिनन्, मार्दिनन्, तैँले किन टोकिस् भन्दैनन्, बालकले टोक्छ। त्यसै कारण संसारमा भएका जति पनि छन् सानो बच्चाले गरेका यी दोषहरूलाई आमाले नदेखे जस्तै गरेर, जसरी आमाले बच्चाको रक्षा गर्छिन्, बालक अबोध हो भनेर केही भन्दैनन्, गाली गर्दैनन्, मेरो रक्षा गर्ने कर्तव्य भनेर सम्झिन्छन्। हे रामानुज स्वामीजी, हामी पनि अबोध बालक हौँ, हामीलाई रक्षा गरिबक्सोस्। अन्नै कुडिनीर अरुन्दी मुलैयोड कुळवी नन्नुडैय नोयत्त तेविराळो என்னே எனக்கா எத்திராசா எல்லாம் நீ செய்தால் உனக்கு தாழ்வோ உரை. त्यस कारणले जति पनि मेरा यी दोषहरू छन् नि, सानो बालकले गरेको दोषहरू सम्झियोस्। गर्भमा भएको बालकले आमालाई कतिपल्ट लात्ताले हाल्छ, ए तैँले मलाई गर्भमा लात्ताले हालिस् भनेर त्यो पीडालाई आमाले सम्झिराखेर बालकलाई कसैले पनि पिट्दैनन्। मलाई लात्ताले हानिस् तैँले, तँलाई पनि म पिट्छु भनेर कुनै पनि आमाले साना बालकहरूलाई ठुलो भएपछि पनि पिट्दैनन्, बिर्सिदिन्छन्। सानो बालक बालकै अज्ञान हो, ज्ञानबाट भएको दोषहरू हुन् भने दोषलाई पनि गुणै देखेर जसरी बालकलाई माताले हुर्काउँछिन्, त्यस्तै हे रामानुज स्वामीजी हजुरले कृपा गरिबक्सोस् भनेर बराबरी स्वामीजीले यसरी रामानुज स्वामीको वैभवलाई देखाइबक्सिन्छ। फेरि भगवानको वैभवलाई हामीले फिक्का गराउन खोजेको होइन, भगवानको वैभवलाई फिक्का गराउन खोजेको होइन। रामानुज स्वामी यति दयालु हो बक्सिन्छ, हामी चेतनको लागि रामानुज स्वामी बाहेक अरू कोही रक्षक कोही बक्सन् भन्ने कुरा हामीले आज श्रवण गऱ्यौँ। आजलाई बोल्दाखेरि अलिकति बाधा परेको छ। आज नै यति नै। सबै भागवतहरूमा सबै आचार्यहरूमा साष्टाङ्ग प्रणति गर्दै आजलाई विश्रान्ति गर्ने अनुमति चाहन्छु। जय जय श्रीमन्नारायण, श्रीमते रामानुजाय। जय श्रीमन्नारायण।